ह्युमन रिसोर्स चाहिँ हामीसित त्यो तहको रहेनछ।
ह्युमन रिसोर्सको समस्या त अफकोर्स मै भोगिरहेको छु।
कोरियामा त्यही भएको छ, जापानमा त्यही भएको छ, भारतमा त्यही भएको छ, श्रीलङ्कामा त्यही भएको छ, बङ्गलादेशमा त्यही भएको छ, अनि नेपालमा चाहिँ अर्को बाटो हिँड्न खोजेर।
मेयर बालेनसँग त मिलेर काम गर्न सबैलाई मन छ नि।
सहकार्यका लागि दुइटैले हात अगाडि बढाउनुपर्छ।
राइज अफ रवि लामिछाने दाइ होइन, हजुरलाई के लाग्छ?
फ्रस्ट्रेसनको र एङ्गरको मतलब चाहिँ परिणाम हो उहाँहरू भनेको।
काया पलट हुँदैन होला?
जरुर। यदि तपाईँ 10 वर्षको नेपाल हेर्न चाहनुहुन्छ भने लार्जेस्ट कङ्ग्रेसलाई त्योभन्दा तल साइजमा ल्याउने भने 22-23%मा हो। कङ्ग्रेसलाई तपाईँले सजाय दिने भने, एमालेलाई सजाय दिने भने पनि 22-23%मै रहेछ नि त, किनभने हामी लोएस्ट भएका बेला पनि त्यति मत ल्याएका छौँ। जब यी दुईवटा लार्जेस्ट पार्टी हुन् भने अब तपाईँले सिस्टम चाहिँ यदि यहाँ चाहिँ तपाईँ लगानीका कुरा चाहनुहुन्छ, राम्रो फरेन पोलिसी चाहनुहुन्छ, मुलुक स्टेबल भएर अगाडि जाओस् भन्ने चाहनुहुन्छ, यो प्रेडिक्टेबल पनि होस् भनेर चाहनुहुन्छ, डेमोक्रेसी यसरी जाओस् भन्ने चाहनुहुन्छ भने अब तपाईँले दायाँ बायाँ हेर्न थाल्ने होइन।
सो टु पार्टी सिस्टम मात्र हाम्रो अप्सन हो त त्यसमा?
टु पार्टी थ्री पनि हुन सक्ला पार्टी, तर तपाईँले इन जेनरल के भने स्टेबल बनाउन सक्ने खुबी भएको पार्टी त अरू कोही थर्ड देखियो त? अरू त डिक्लाइनिङ छ त, आउने भत्ता आउने फेरि जाने भत्ता आउने, त्यो भत्ता आउने झोक फेर्दै हो नि त मतदाताले, तिमीहरूले गर्न सकेनौ, गर्नु पर्थ्यो, गरेनौ भनेर रिस उठे, रिस फेरे हो। रिस फेर्न पनि पाइयो डेमोक्रेसीमा, मतदाताले त्यो अधिकार सार्वभौम हुन् नि उनीहरू, तर त्यसले हामीलाई के परिणाम दियो भनेर त अब चेक गर्ने बेला भयो होला नि त। अब हामी डेमोक्रेसी लुज गर्न सक्दैनौँ, यो कन्स्टिट्युसन फेल भएर अर्को मतलब चाहिँ पोलिटिकल अनस्टेबल स्थितिमा हामी जान चाहँदैनौँ। योभन्दा अर्को जानु भनेको योभन्दा डेमोक्रेसी खुम्च्याउनु हो। खुम्चेको डेमोक्रेसी हामीलाई मन परेन, पटक पटक खुम्च्याउन खोजियो, त्यो बाटो पनि हिँड्न खोज्यौँ, हामीले त्यसलाई स्वीकारेनौँ भनेपछि त यति त लेसन लर्न गर्नु पऱ्यो नि हाम्रो मतलब चाहिँ विगत हिस्ट्रीबाट। र हाम्रो के भन्दा हामी डेमोक्रेसीमै बाँच्न चाहन्छौँ। Democracy with development, it has to be proceeded parallelly. Democracy र डेमोक्रेसी के अरे डेभलपमेन्ट प्यारलली अगाडि बढ्न सक्छ, बढ्नुपर्छ, डेमोक्रेसीबाटै डेभलपमेन्ट हुन्छ भन्ने विश्वासका साथ लडेर ल्याएको व्यवस्था हो यो। अब यो व्यवस्था आफैमा पर्फेक्ट छैन, यसलाई तपाईँले समय दिनुहोस्, त्यो समयक्रममा कसलाई रोज्ने, ठिक छ नि त। 5 वर्ष एउटालाई चल्न दिनुहोस् न, यत्रो 70-75 वर्षको एउटा प्रधानमन्त्री 5 वर्ष चल्न पाएको छैन, 5 वर्ष चल्न दिउँ, त्यसलाई मन परेन अर्कोलाई छानौँ, त्यसलाई मन परेन भनेर अर्को मतलब चाहिँ कुनै एउटालाई सडकबाट उठाएर ल्याएर फेरि राख्न खोज्दाखेरि त्यसले गर्न सक्दैन, थाम्दैन, त्यो हुँदो रहन्छ। त्यो भन्दा कङ्ग्रेस मन नपर्दा एमाले नै हो, एमाले मन नपर्दा कङ्ग्रेसै हो।
बाँकी पार्टीहरूको?
अमेरिकामा त्यही भएको छ, कोरियामा त्यही भएको छ, जापानमा त्यही भएको छ, भारतमा त्यही भएको छ, अर्को ठाउँमा त्यही, श्रीलङ्कामा त्यही भएको छ, बङ्गलादेशमा त्यही भएको छ, अनि नेपालमा चाहिँ अर्को बाटो हिँड्न खोजेर अपनाउनु छ डेमोक्रेटिक पार्लियामेन्ट्री सिस्टम, हिँड्छौँ हामी, हिँड्न अर्को बाटो हिँड्न खोजिरहेछौँ। साना पार्टी त स्वाभाविक रूपमा आइडियोलोजिकल बेसमा उनीहरूको मतलब चाहिँ रिएलाइनमेन्ट हुन्छ नि त, तपाईँले त्यसपछिको प्रोसेस भनेको त।
सो राइज अफ भनौँ न राष्ट्रिय स्वतन्त्र पार्टी एक हिसाबले भन्नुपर्दाखेरि लेटेस्टकै कुरा गर्दाखेरि होइन, राइज अफ रवि लामिछाने दाइ होइन, हजुरलाई के लाग्छ? मैले दाइ नै भने होइन, उहाँले धेरै
त्यो भनेको त के हो भने त्यही हाम्रो अहिले जुन खालको मनस्थिति रह्यो नि, सानो सानो एक्सपेक्टेसन भत्तै माथि, त्यसपछि गिभन कन्टेक्स्ट चाहिँ तल, त्यसलाई त्यो फ्रस्ट्रेसनको र एङ्गरको मतलब चाहिँ परिणाम हो उहाँहरू भनेको।
फ्रस्ट्रेसन हो नि त्यो त।
उहाँहरूसित मतलब चाहिँ कुनै लङ टर्म भिजन भएर उहाँहरूले पब्लिकलाई लङ टर्म यसरी लान्छु भनेर कन्भिन्स गरेर मोटिभेट गरेर ल्याएको मत होइन, त्यो रियाक्सन मत हो। एमालेलाई देखाइदिन्छु, कङ्ग्रेसलाई देखाइदिन्छु, यी ठुला पार्टीहरू मतलब चाहिँ यी बुढाहरूको पार्टी हो, यस्तो हो भनेर तिनीहरूप्रति उत्पन्न, तिनीहरूप्रति रहेको रिस आवेग कुण्ठाको परिणति कहाँ भन्दा अघिल्लो पाला विवेकशील साझामा जान जान खोज्यो, अहिले पछिल्लो मतलब चाहिँ स्वतन्त्र पार्टीमा जान खोज्यो यो सहरिया मतदाता।
True skin glows so bright, born into the night, clears my face of woes, makes my beauty show. The lotion smooth and clean, best I've ever seen. Soft and silky sheen, like a perfect dream. True skin makes me shine, feeling so divine. Beauty I can find in this skin of mine.
So बालेनको हिसाबले चाहिँ के भन्नुहुन्छ त्यसमा? सिरियसली मेयर बालेनसँग त मिलेर काम गर्न सबैलाई मन छ नि, छैन र?
होइन, मेयर बालेनसित मेयर बालेनले सही दिशा पक्रेर सही हिसाबले जाँदाखेरि सबैले काम गर्नुपर्छ। डेमोक्रेसीमा तपाईँले चाहिँ मेरो मात्रै पार्टीले जित्छ, मैले मात्रै जित्छु, मेरो मात्रै क्यान्डिडेट जित्छ भनेर नि हो भने त डेमोक्रेसी नै भएन नि। त्यहाँ त तपाईँले विविधता बिचको मतलब चाहिँ एकता खोज्ने नै हो, सहकार्य खोज्ने नै हो। सहकार्य वान साइडेड हुँदैन, सहकार्यका लागि दुइटैले हात अगाडि बढाउनुपर्छ।
मेरो मात्रै कुरा हुन्छ, त्यसो हुनाले तैँले मान्दे भन्ने कोणबाट कोही गयो भने त्यो सहकार्य हुँदैन।
एक्जिक्युसन त टिमले गर्छ नि, एउटा व्यक्तिले एक्जिक्युसन गर्छ भनेर त कहीँ भएको छ र?
यस्तो हुन्छ, टिम हो, टिमलाई सँगै लिएर जाने, टिमलाई विश्वासमा लिएर जाने हिँड्ने त त्यो प्रमुख कुर्सीमा रहेको मान्छेकै कुरा हुन्छ नि त। प्रधानमन्त्रीलाई हामी आज के भनिरहेका छौँ भने तपाईँसित कोअलिसन पार्टनर पहिलो तपाईँले विश्वासमा लिएर हिँड्नुपर्छ, त्यसपछि मेन बाहिर रहेको गभर्मेन्टभन्दा बाहिर रहेको अपोजिसनलाई समेत विश्वासमा लिएर आफूले गरेका कामको विश्वास दिलाएर अगाडि जान सक्नुपर्छ भन्छौँ भने तपाईँ मतलब चाहिँ मेयरको कुर्सीमा बसिरहँदा तपाईँले त टिम हिँडाउने कुरा त तपाईँको पहिलो दायित्व हुन्छ नि। तपाईँले टिमलाई कसरी मतलब चाहिँ एकोमोडेटिभ भएर लिएर जान सक्नुहुन्छ त्यो त भर पर्छ।
हरेक स्थानीय तहले फुल सपोर्ट पायो भने फेडरल गभर्मेन्टको कायापलट हुँदैन होला?
जरुर। हाम्रो फेरि एउटा यस होइन, मेरो त एकदम मेरो नलेजले भन्नुहुन्छ भने त हाम्रो यति ब्युटिफुल छ यो स्थानीय तह कि एसियामै म भन्छु दाबी, मलाई अस्ट्रेलिया र न्युजिल्यान्डको I don't know that much है, रेस्ट अफ the वर्ल्डमा तपाईँले चाहिँ नेपालको जतिको स्थानीय तहलाई अधिकार, स्थानीय तहलाई रिसोर्स समेत कलेक्सन गर्न सक्ने मतलब चाहिँ अथोरिटी दिएर हामीले जे भूमिका निर्वाह गराउन खोजेका छौँ त्यो छैन।
मैले नलेजले भने, हजुरको नलेज मात्र बुझ्न खोजेँ मैले।
अन्त त्यो त्यति राम्रो मतलब चाहिँ व्यवस्था हामीले संविधानमा गऱ्यौँ। अब एउटा ग्याप कहाँ रहेछ भने हामीले गरेको त्यो व्यवस्थालाई कार्यान्वयन गरेर जान सक्ने ह्युमन रिसोर्स चाहिँ हामीसित त्यो तहको रहेनछ। त्यसले पारेको उत्पन्न गरेको समस्या अहिले हामी भोगिरहेका छौँ ट्रान्जिसन पिरियड। त्यसले उत्पन्न गरेको के हो त भन्दा त्यो लेभलको ह्युमन रिसोर्स त्यहाँ आवश्यक छ, त्यही किसिमको टेक्नोलोजी त्यहाँ चाहिँ इम्प्लिमेन्ट गरेर जनतालाई सेवा दिनुपर्ने कहाँ उसको जिम्मेवारी छ। तर हामीसित इन्फ्रास्ट्रक्चर, भौतिक इन्फ्रास्ट्रक्चर र ह्युमन चाहिँ रिसोर्स चाहिँ त्यो तहको रहेनछ।
सो ह्युमन रिसोर्सको समस्या त अफकोर्स मै भोगिरहेको छु होइन, running a business right here होइन। यो पिपल इन पावर स्पेसली अब अघि नै हजुरले आफै भनिहाल्नुभयो होइन, के अरे अलिकति कपाल फुलिसकेका साथीहरूलाई पनि होइन, र थाहा छ यो कुरा कि ह्युमन रिसोर्स सबै या त डेभलप नेसनमा पुगेको छ या त डेभलपिङ नेसनमा पुगेर चाहिँ काम गर्दैछ भनेर होइन, त्यो छर्लङ्ग छ।
छर्लङ्ग छ, छर्लङ्ग छ। म त अब तपाईँलाई अहिले यो यही एक वर्षको बिचमा 8-10 वटा देश पुगिसकेँ म त यो प्रवासको पनि जिम्मा थियो मेरो, विदेश विभागको प्रमुख रहँदा रहँदै म अहिले भर्खर छोड्यो पार्टीले मलाई यो कार्यभार अहिले बागमतीमा छु।
बागमती हुनुहुन्छ अहिले?
त्यहाँ म चाहिँ थुप्रै देश गएँ, त्यहाँका साथीहरूसित म एकदम सघन इन्टरेक्सनमा छु। कोही पनि अलिकति मतलब चाहिँ ऊ भएको मान्छेले यहाँ बस्न त तँ भनेर हामीले कन्भिन्स गर्न सक्ने ठाउँमा हामी पनि छैनौँ, उनीहरू कन्भिन्स भएर बस्ने स्थितिमा पनि छैनन्। त्यो कुरा चाहिँ हाम्रो प्याथेटिक सिचुएसन हो। यद्यपि यो फेजबाट अरू मुलुक गुज्रेनन्, गुज्रेका छन्। फेरि म यसमा म चाहिँ अरू जस्तो निराश अब केही पनि हुँदैन नेपालमा भन्ने पक्षमा चाहिँ त्यो थियो भने त म हेर्नु बेलायतमा मास्टर्स गर्दै थिएँ, त्योभन्दा अगाडि हङकङ बसेको थिएँ, म नेपालै फर्किन्न थिएँ। मेरो एउटा जबरजस्तपन के हो भने फर्किनुपर्छ, देश बनाउन सकिन्छ, आउनुपर्छ, हाम्रै पालामा परिवर्तन गर्न सकिन्छ, बनाउनु यो मुलुक बन्छ, म बस्नु हुँदैन। मलाई अमेरिका गएर बस भन्ने मेरो थुप्रै नातेदारहरू हुनुहुन्थ्यो, बेलायतको मास्टर्स सक्ने बित्तिकै पिएचडी गर्न आइदिनु।
अहिले पनि छन् होला नि।
अहिले त अब अलि यो टेर्दैन, बुढो पनि हुन्ला हो भन्ने भयो होइन, 50 काटिसकेपछि 55 माथि हुनुहुन्छ।
छोराले के भन्छ? छोरा कति उमेरको छ हजुर? छोरा कति पुग्यो?
मेरो छोरा 25 वर्ष
25 पुग्यो। छोरा यहीँ पढ्दैछन् कि बाहिर छन्?
छ, अस्ट्रेलिया मास्टर्स सक्न लाग्यो
सो उहाँ छोराको थट प्रोसेस के छ त? मेरै I'm sure कार्यक्रम सुनिरह होला अहिले।
अहिले चाहिँ त ऊ अहिले काममा होला, आज ट्युजडे काम गर्छ त्यसले, सुन्छ।
सुन्छ उसले, 100% सुन्छ।
यो ऊ त फेरि मेरो एकदम फलो गरिरहेको छ उसले, यो चाहिँ कहाँ हुन्छ भनेर।
छोरा के भन्छ ल भन्नु त?
छोरा के भन्छ भने ऊ अहिले हामीले गरिरहेको बेसिकल्ली हाम्रो प्रोग्राम र मैले गरिरहेको कामप्रति he supportive.
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.